यो टिम हो फिल्म सुनकेशरीको र यो सम्पूर्ण टिमलाई ताली बजाउन मिल्नेहरूले चाहिँ ताली बजाइदिनुहोस् न। Thank you. अब सुनकेशरी जेठ 11मा चल्दैछ, मैले अघि पनि भने। र अब यहाँ धेरैजनाको उपस्थिति मैले देखिरहेको छु। केकी अधिकारीले सबै कलाकारको प्रतिनिधित्व गर्नुहुन्छ। नेपाली फिल्म इन्डस्ट्रीको अर्को फाइनेस्ट एक्टर, एक्ट्रेस, अब मेकर भएर अगाडि बढ्नु भएको छ। आउनुहोस् अगाडि केकी अधिकारी। मैले केकीजीलाई अगाडि बोलाइसके पछाडि अरू बोलाउनु पर्छ जस्तो लाग्दैन, सबैको रिप्रेजेन्ट उहाँले गर्नुहुन्छ केकी अधिकारीले। कोहलपुर एक्सप्रेस अब हामी माझ आउँदैछ वैशाख 14 गतेबाट देशभरिका हलमा कोहलपुर एक्सप्रेस। ए, कोहलपुर एक्सप्रेसमा रिचा पनि हो, रविन्द्र झाजी पनि हुनुहुन्छ, यो फिल्मको धेरैजना हुनुहुन्छ, जोडिनु भएको छ, म पनि छु, हामी सबैजना छौँ कोहलपुर एक्सप्रेसका लागि। अब यति धेरै कुरो आयो, कुरो आइसके पछाडि अब हामी ट्रेलर एकछिनमा हेर्छौँ, कतिको तर्साउने हो थाहा पाउँछौँ। अब त्योभन्दा पहिला अब इयानबाटै कुरा सुरु गरौँ, क्या हो, केही बोल्ने हो? आज पहिलोचोटि केही बोलौँ होइन हाम्रो। अब अहिलेका लागि कुरो के हो भन्दा, ए ट्रेलर पछि बोल्ने हो। ए असाध्यै राम्रो मान्छे, नेपाली संस्कार ठ्याक्कै आएको छ, इज्जत गर्ने कुरा आखिर ज्वाइँ कसको। अब ठिक, त्यसपछि ट्रेलर हेरौँ, ट्रेलर हेरेपछि कुरा गरौँ, ठिक छ।
अब सुनकेशरी 2, सुनकेशरीको सफलताको म शुभकामना दिन चाहन्छु फर्स्टमा, किन भन्दा केही नयाँ छ यसले। जब हरर फिल्मले फेरि हरर फिल्मको एउटा सबैभन्दा बनाउँदा मेकिङको कुरामा चाहिँ डरलाग्दो कुरा के हुन्छ भने, जब हरर फिल्मले डराउँदैन, तर्साउँदैन, तब हरर फिल्मले हँसाउन थाल्छ। त्यसकारण यो फिल्मबाट चाहिँ डेफिनेटली पनि दर्शकहरू डराउनुहुन्छ, आफ्नो सिटमा होल्ड गरेर बस्नुहुन्छ, टोइलेट जान पनि डराउनुहुन्छ जस्तो लाग्छ मलाई। यो फिल्मले चाहिँ त्यो गर्न सफल होस्। किन भन्दा म जहिले पनि एज एन एक्टर यो इन्डस्ट्रीमा आइसकेपछि के सोच्थेँ भन्दा, डिफ्रेन्ट डिफ्रेन्ट खालको जनरको फिल्म्समा काम गर्ने मौका मिलोस्, यो खालको क्यारेक्टर गरौँ, त्यो खालको क्यारेक्टर गरौँ, तर हरर फिल्म चाहिँ म आफै एज एन एक्टर चाहिँ 10 वर्षसम्म नेपालमा कहिले पनि गर्दिनँ भन्ने मेरो थियो। किन भन्दा यो प्रकार एक त मैले भनिहालेँ हँसाउन थाल्छ हरर फिल्मले होइन, चुक्यो भने, र यो प्रकारको मेकिङ होला यति छिटो भनेर मैले आफैले पनि एक्सपेक्ट गरेको थिइनँ। त्यसैले पनि सुनकेशरीको सफलताको कामना गर्न चाहन्छु म, किन भन्दा सुनकेशरीको सफलतापछि सुनकेशरी 2 बन्न सकोस् र त्यसमा म एज एन एक्टर पनि देखिने लोभ ममा पलाएको छ। सो डिरेक्टर अर्पण थापाजी हुनुहुन्छ, मैले उहाँको बारेमा केही भनिरहन आवश्यक नै छैन। एउटा फाइनेस्ट एक्टर अघि दाइले पनि त्यो इन्ट्रोडक्सनमा भनिसक्नु भएको छ, राइटर डिरेक्टर पनि हुनुहुन्छ, एकदमै कुशल, र उहाँसँगै को एक्टर भएर पनि काम गर्ने मौका मिलोस् र सँगसँगै उहाँको डिरेक्सनमा पनि काम गर्ने मौका मिलोस्। म चाहिँ आज आफ्नो स्वार्थको लागि खास उपस्थित छु र सम्पूर्ण टिमलाई फेरि पनि thank you भन्न चाहन्छु।
सबैजनालाई धन्यवाद आइदिनु भएकोमा। अब के अरे, जडियाले रक्सी खान छोड्ला, अब मैले सिनेमा बनाउनु नछोड्ने भए के गर्ने, अब लत लागिहाल्यो होइन। अब यो हिसाबले यो जनरमा अब हामीले अब पहिलोचोटि ट्राई गरेको हो, राम्रो हुन्छ राम्रो हुन्न त्यो त दर्शकले नै भनिहाल्नुहुन्छ होइन। सकेसम्म हलमा दर्शकलाई तर्साउनु इच्छा भएको हो, दर्शकले हामीलाई नतर्साओस् भन्ने चाहिँ मेरो चाहना हो। त्यही कारणले अब हामी तर्सेनौँ भने भविष्यमा फेरि तर्साउने काम जारी नै रहन्छ। धन्यवाद तपाईँलाई।
सर्वप्रथम त thank you so much सबैजनालाई आइदिनु भएकोमा। साँच्चै भन्नुपर्दाखेरि मेरो करियरको सबैभन्दा ठुलो मैले सिनेमा इन्डस्ट्रीलाई दिन सक्ने कन्ट्रिब्युसनमा एउटा सुनकेशरी पर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि एकदमै ठुलो रिस्क लिएका छौँ हामीले हरर सिनेमा बनाएर, जहाँ चाहिँ बाहुल्यता चाहिँ ड्रामा या कमेडी सिनेमाको छ हाम्रो इन्डस्ट्रीमा, हामीले देखिरहेको कुरा हो होइन। त्यो कारणले गर्दाखेरि तर मलाई चाहिँ कस्तो भन्दाखेरि तपाईँको एकदम धेरै हलिउड सिनेमाले ठुलो ठुलो रकम हाम्रो नेपाली मार्केटबाट लिएर जाने देख्यौँ हामीले र पोटेन्सियल देख्यौँ कि यदि राम्रो हरर फिल्म बनायो भने चाहिँ छ मार्केट चाहिँ छ नेपालमा भन्ने सोचेर, र अर्को कुरा चाहिँ अलिकति केही डिफ्रेन्ट गरौँ, साँच्ची नै युनिक केही गरौँ न फिल्म मेकिङमा भनेर सोचेर अर्पण र मैले चाहिँ सुनकेशरी बनाउने सोच राख्यौँ र त्यो सोचलाई चाहिँ साथ दिएर भीमजी, सनी, मनोजजी र हाम्रो एसोसिएट प्रड्युसर्सहरूले चाहिँ हामीलाई साथ दिएर हामी आजको दिनसम्म यहाँसम्म आइपुगेका छौँ। र अब यहाँभन्दा अगाडि चाहिँ डेफिनेटली मिडिया सबैभन्दा ठुलो मिडियम मान्छु म। यहाँहरूले नै हाम्रो सिनेमालाई चाहिँ दर्शकसम्म कसरी सम्प्रेषण गरिदिनुहुन्छ यहाँहरूको हातमा छ, होपफुली साथ नै दिनुहुन्छ होला। र धेरै धेरै धन्यवाद। अब धेरै कुरा ट्रेलरमा देखिहाल्नुभयो, के क्वेसन्सहरू छ भने हामी लिनेछौँ। Thank you. सुनकेशरीको टिजरको रिलिजको बेलामा पनि, ट्रेलरको रिलिजको बेलामा पनि थाहा छैन हामीले टेक्निकली के हो, तर दुइटैचोटि इभन इयान विटनेस हो, हाम्रो दुइटैचोटि सिनेमा हलमा सबै ट्रेलर आउँदाखेरि केही पनि नहुने, सुनकेशरीको ट्रेलर आउँदाखेरि साउन्डमा अचम्म अचम्मको साउन्डहरू घ्याटाटाटाटा हुने या जिरेर हुने, जुन हाम्रो साउन्डमा छँदै छैन त्यस्तो यस्तो खालको कुराहरू, जसले गर्दा डिसिपी फाइल पनि दुई तिनचोटि बनाउन कुद्यौँ हामी हिजो लास्ट आवरमा होइन। टिजर रिलिजको बेलामा पनि तपाईँको जय नेपालमा जय नेपालको स्टाफहरू पनि विटनेस हुनुहुन्छ। अमेजिङ त्यो साउन्ड कहाँबाट आइरहेछ, हामीले सल्भै गर्न सकेनौँ, फेरि अर्को डिसिपी बनायौँ, फेरि अर्को डिसिपी बनायौँ, धेरै स्ट्रगल्सहरू गर्नु पऱ्यो। यो चाहिँ पोस्टको कुरा हो, तर फ्लोटिङमा जब हामी सुटिङ गरेर आएको थियौँ त्यतिखेर पनि हामीले धेरैवटा घटनाहरू घटेको छन् जुन बिहाइन्ड the क्यामरामा रेकर्डेड पनि छन्, जुन हामी रिलिज गर्नेछौँ। मेरो घाँटी चोक हुनु, साँच्चीकै स्टन्ट गर्दाखेरि घाँटी चोक हुनुदेखि लिएर मनोजीले पनि अघि एउटा घटना भन्दै हुनुहुन्थ्यो, डोर बेल रिङ हुने, जस्तोसुकै टाइममा खोल्दाखेरि कोही पनि नहुने, सिसिटिभी क्यामरामा कोही पनि नदेखिने, त्यस्ता घटनाहरू धेरै भए। सायद त्यसले गर्दा पनि अलिकति हाम्रो माइन्ड नै एकदमै डिस्ट्र्याक्ट भइसकेको थियो, सिनेमाको एन्डसम्म आउँदाखेरि अलि फ्रेस नै हुन सकेका थिएनौँ हामी। अनि सो त्यो कारणले गर्दाखेरि यस्ता घटनाहरू धेरै छन्, हामी इन्डिभिजुअल इन्टरभ्युजहरूमा पनि रिभिल गर्दै जानेछौँ। दाइ बिरामी पर्नुभयो, तर मलाई हिजो चाहिँ एकदमै आफूलाई फिल भयो किन चाहिँ सुनकेशरीको भिडियोजमा रिभ्यू हेर्दाखेरि पनि आफै झ्याक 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 गरेर गइदिने प्रोजेक्टर्स, अनि मैले सुनकेशरीलाई साँच्चीकै भूत लागेको कि क्या हो भनेर पनि भनिरहेको थिएँ। I hope nothing has happened to you young, not yet, okay cool.
No, not yet.
So त्यही नै हो यो सबै कुराहरू र हाम्रो अफिसियल अरू अनाउन्समेन्ट्सहरू थिएट्रिकल रिलिजको आउटसाइड नेपालको चाहिँ यहाँहरूलाई हामी जानकारी दिने नै छौँ, तर त्यसको लागि चाहिँ अर्को प्रेस मिटसम्म पर्खिनु पर्ला। Thank you.
खै यस्तो साँच्चै मलाई थाहा छैन, तर yeah, lots of weird things. Like when they were shooting, I've seen the raw footage of like, they were supposed to run into this hallway and everyone comes running out screaming, there's something in there, something in there.
उहाँले फुटेज पनि हेर्नु भएको छ।
And then they're going in, and I couldn't exactly hear what was going on, but I could see everyone was very scared. And they were also in the middle of a very tight shoot, so no one wanted to waste time, but everyone wouldn't go in this room and they just kept the cameras rolling. So I definitely saw that. Also, when we did the teaser, yeah, there was some kind of weird sound that was completely inexplicable because they double, triple checked it before. So it is weird. You hear this kind of thing with horror movies being made that they're cursed, that there are all sorts of technical difficulties you could attribute to a ghost. I'm not sure, but it's fun to think anyways. Yeah.
यो चाहिँ मैले अघि नै भने, उहाँहरू चाहिँ आधा लभ सिनेमा उहाँ देखाउन आउँदा हामीले चाहिँ फिल्म मेकर नै भएको कारणले गर्दा हामी प्रोजेक्टहरूको चाहिँ कुरा सेयर गर्दै जाँदाखेरि चाहिँ सुनकेशरीको कुराहरू उहाँहरूले सेयर गर्नुभयो। अब अनि हामी साथीहरूले चाहिँ यो सुनेपछि हामीलाई एउटा एज अ मेकर भएर पनि डिफ्रेन्ट जनरामा सिनेमा धेरै बन्दैन हाम्रो इन्डस्ट्रीमा, त्यही भएर ल यसलाई चाहिँ बनाउँ न त भनेर सबैले प्यासनेटली खुसी साथ यसलाई चाहिँ ल बनाउँ भनेर चाहिँ हामीले बनाएको हौँ।